नमस्ते, म राजेश चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु फोटोसपमा कसरी सेलेक्ट गर्न सकिन्छ भन्ने टुल्सहरूको बारेमा। बेसिकली कुनै पनि फोटो एडिट गर्दाखेरि हामीले धेरै काम भनेको बेसिकली सेलेक्ट गर्नुपर्ने हुन्छ, कुनै पनि इमेजको पार्टहरूलाई सेलेक्ट गर्नुपर्ने हुन्छ हो। त्यस कारणले मैले यहाँ एउटा इमेज ओपन गरेको छु। सो ओपन गर्नलाई सजिलो छ, कमान्ड ओ थिचेर तपाईँले कुनै पनि इमेजहरू ओपन गर्न सक्नुहुन्छ। र यसरी ओपन गर्नु भएको छ रादर देन नयाँ फाइल यसरी बनाउनु भने यो ओपन गर्दाखेरि ओरिजिनलमा चेन्ज हुन्छ। त्यस कारणले म यहाँ इमेजमा जान्छु अनि डुप्लिकेट गरिदिन्छु। डुप्लिकेट गरिसकेपछि मैले जे नेम दिँदा नि हुन्छ, ओरिजिनललाई कट गरिदिन्छु। अब यो ओरिजिनललाई कट गरेपछि के हुन्छ भन्दाखेरि त्यो ओरिजिनलमा एफेक्ट पर्दैन। अब यो मैले डिफ्रेन्ट फाइल भनेर सेभ गर्नुपर्ने हुन्छ यसलाई। अब बेसिकली के गरौँ भन्दाखेरि फोटोसपमा हामीले धेरै चेन्जहरू ल्याउँछौँ, त्यो चेन्ज गर्दा गर्दै हामीलाई त्यो नचाहिने चेन्ज पनि हुनसक्छ। त्यस कारणले यो ब्याकग्राउन्ड लेयर छ जुन, त्यसलाई म डुप्लिकेट गरेर अर्को लेयर बनाइदिन्छु। सो के गर्छु भन्दाखेरि कमान्ड जे भनेर थिच्छु। कमान्ड जे थिचेपछि ब्याकग्राउन्डबाट यो लेयर वान भनेर बन्यो। सेम लेयर हो, यसमाथि बनेको लेयर वान हटायो भने पनि यो आई ड्रपर टुलले अथवा भनौँ आँखा यो झिमिक्क पार्दै मैले, तर पनि यो इमेज देखिरहेको छ भनेको मतलब ब्याकग्राउन्ड नै लेयर हो, केही चेन्जेस भएको छैन, तर डिफ्रेन्ट लेयर मात्रै बनेको छ। सो यो लेयर बन्यो। सो फर्स्टमा यो साइडदेखि सुरु गरौँ। यसमा चारवटा टुल छ, रेक्ट्याङ्गुलर मार्क्यू, इलिप्टिकल मार्क्यू भनेर। हामीले रेक्ट्याङ्गुलर र इलिप्टिकल मार्क्यू केमा काम लाग्न सक्छ भन्दाखेरि, सो रेक्ट्याङ्गुलर मैले सेलेक्ट गरेँ, पार्ट अफ the image केही सेलेक्ट गर्छु। जस्तै मैले यो बादल सेलेक्ट गरेँ हो, यसलाई मैले सेलेक्ट गरेँ भने अब यो जुन पार्टमा मैले यो मार्क्यू टुल गएको छ त्यो सेलेक्ट भयो भनेर बुझ्दा हुन्छ। सो त्यता म गएँ भने अब यो सेलेक्ट हुन्छ। फेरि मैले भी थिचेँ, भी भनेको के हो त, हाम्रो मुभ टुल हो। भी थिचेर यसलाई मुभ गरेँ भने के हुन्छ त, मुभ हुन्छ हो। अब अघि नै हामीले यो ब्याकग्राउन्ड लेयर नभएको भए चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै अघि नै कन्ट्रोल जेड कन्ट्रोल जेड गरेँ अनि त्यसपछि मुभ गराएँ भने यो मुभ भयो हो। तर यदि मैले यसलाई यो डिस्ट्रोय नगरिकन मुभ गर्न चाहेको थिएँ भने के गर्ने त, कन्ट्रोल जेड गरेँ, फेरि अल्ट थिचेँ। सो अल्ट थिचेपछि मेरो मुभ टुलमा यहाँ कैँची जस्तो हरायो अनि डुप्लिकेटेड हुन्छ। यो डुप्लिकेट गरेर मैले यता मुभ गरेँ भने त्यो अघि नैको बादल पनि छ, तर यो पनि डुप्लिकेटेड भएर यता आयो। अब मैले यसलाई कमान्ड डी गरेँ भने अथवा कन्ट्रोल डी गरेँ भने डिसेलेक्ट हुन्छ। सो बेसिकली हाम्रो एउटा बादल कपी भयो भनौँ। पर्फेक्ट छैन यो, किन भन्दाखेरि हाम्रो रेक्ट्याङ्गुलर मार्क्यू टुलको मैले यो डेमो मात्रै देखाएको, यो पर्फेक्टली सेलेक्ट गर्ने ऊ होइन, टुल होइन। तर जे होस् मार्क्यू टुलले एउटा पार्ट सेलेक्ट गर्छ जुन जियोमेट्रिकल हुन्छ, जियोमेट्रिकल रेक्ट्याङ्गल हुन्छ, अनि त्यसपछि त्यो सेलेक्ट गरेर डुप्लिकेट अथवा त्यो हटाएर अर्को ठाउँमा राख्न मिल्छ भनौँ म। सो अहिले मैले कन्ट्रोल जेड कन्ट्रोल जेड गरिदिएँ। अब रेक्ट्याङ्गलको ठाउँमा मैले इलिप्टिकल मार्क्यू टुल युज गरेँ भने त्यही बादल अलिकति बढी प्रिसाइज सेलेक्ट गर्न मिल्छ। यो बादलको एरिया फेरि मैले अल्ट थिचेँ अनि त्यसपछि पहिला भी थिच्नुपर्छ, अनि मैले फेरि अल्ट थिचेँ भने फेरि कपी भएर यता आयो। अनि कमान्ड डी गरेँ भने सो अघि नैको भन्दा अलिकति बढी प्रिसाइज छ, त्यही पनि यो अलिकति आर्टिफिसियल देखाउँछ, किन भन्दाखेरि यो इलिप्स लिएर आएको हो। सो फेरि मैले कमान्ड डी गरेँ। सो अर्को दुईवटा टुल भनेको सिङ्गल रो मार्क्यू टुल, तपाईँले अब यो आफैले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ हो। अनि सो मार्क्यू टुलको काम भनेको चाहिँ त्यही हो, part of the image select गर्ने अनि त्यसपछि त्यसमा चेन्जेस ल्याउन सक्यो, कि त त्यसलाई हटाउन सकियो कि त अर्को ठाउँमा कपी गर्न सकियो हो। त्यसै गरी अरू टुल्सहरू हुन्छ, लासो टुल, पोलिगोनल लासो र म्याग्नेटिक लासो भन्छ। त्योभन्दा पहिला म के गर्छु भन्दाखेरि control Z control Z control Z गर्छु, सो that यो चेन्जेसहरू सबै हरायो। अनि लासो टुल युज गरेँ भने लासो टुल भनेको पनि सेलेक्सन हो, तर अघि नै हाम्रो जियोमेट्रिक सेलेक्सन थियो, अहिले चाहिँ अब मैले प्रिसाइजली यसरी सेलेक्ट गर्न मिल्छ। जस्तै मैले यहाँ क्लिक गरेँ अनि त्यसपछि यसरी म बेसिकली लेफ्ट क्लिक गर्दै थिचिरहेको छु अनि त्यसपछि मैले ड्रइङ गरेँ जस्तो, सो ब्रसलाई ड्रइङ गरेँ जस्तो यसरी क्लिक गरेँ भने यो अघि नै हाम्रो जुन निलो कलरको आएको थियो त्यो निलो कलर हटाउनलाई मैले निलो सेलेक्ट गरिनँ, सो यो सेलेक्ट भयो। अब फेरि मैले भी थिच्छु अनि त्यसपछि फेरि मुभ गरेँ भने त्यो काटिन्छ, तर मैले अल्ट थिचेँ भने फेरि कपी हुन्छ। अल्ट थिचेर कपी गरेर कमान्ड डी गरेँ भने सो अघि नैको भन्दा वे बेटर छ हो, किन भन्दाखेरि अघि न ब्लू कलरहरू आएको थियो, अहिले अलिकति बढी प्रिसाइजली सेलेक्ट भएको छ। सो फेरि मैले कमान्ड जेड गरेँ, यो फेरि कमान्ड डी गरेँ, डिसेलेक्ट, कमान्ड डी भनेको डिसेलेक्ट। अनि त्यसपछि सरी फेरि पोलिगोनल लासो टुल गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि पोलिगोनल्ली यो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै एउटा पोइन्टबाट अर्को पोइन्ट गएँ, फेरि क्लिक गरेँ, फेरि अर्को पोइन्ट, फेरि अर्को पोइन्ट, फेरि अर्को पोइन्ट, फेरि अर्को पोइन्ट, सो पोलिगोनल जस्तो देखियो नि त एउटा। फेरि मैले कमान्ड जेड गरेँ, अब फेरि मैले बादलमा गएर 1 2 3 कुन कुन ठाउँमा मेरो डिरेक्सन चेन्ज हुन्छ जस्तो लाग्छ त्यो ठाउँहरू सेलेक्ट गर्छु, रफली गर्छु, अहिले म प्रिसाइजली गर्दिनँ, just for the demo purpose मात्रै हो यो। अनि त्यसपछि सो यो सेलेक्ट भयो। अब फेरि मैले त्यही भी थिचेर यसलाई मुभ गरेँ भने काटिन्छ, तर अल्ट थिचेर फेरि यसलाई गरेँ भने कपी पेस्ट हुन्छ, कमान्ड डी। सो अघिनको भन्दा पनि वे बेटर देखियो, तर यतापट्टिको पार्टहरू फेरि अलिकति राम्रो देखिएन। तर यस फोटोसपमा के हुन्छ भने हामीले जति डिटेलिङमा काम गऱ्यो त्यति नै हाम्रो एरर्सहरू अरूले मिस गर्ने चान्स हुन्छ अडियन्सले। त्यस कारणले कति डिटेलमा जाने भनेर कति टाइम दिने भनेर आफूले डेडिकेट गर्नुपर्छ। सो पोलिगोनल लासो टुल भने त्यही भयो, मैले कमान्ड डी गर्दै फेरि डिसेलेक्ट। अनि म्याग्नेटिक लासो टुल भन्ने हुन्छ एउटा। म्याग्नेटिक लासो टुलले चाहिँ बेसिकली यसले कलर आफै डिटर्माइन गर्छ। अनि त्यसपछि मैले एउटा क्लिक गरेँ भने अर्को यसले मैले अरू ठाउँमा क्लिक गरेको छैन तर यसले आफै सेलेक्ट गरिदिँदैछ मेरो लागि। सो भन्नुको मतलब म्याग्नेटिक भइरहेछ कि हो, जुन जुन ठाउँमा कलर चेन्जेस यसले महसुस गर्छ त्यो कलर चेन्जहरू भएको ठाउँमा चाहिँ यसले सेलेक्ट गरिदिन्छ। अनि कहिलेकाहीँ चाहिँ आफैले लेफ्ट क्लिक गर्न सकिन्छ। सो यसरी लेफ्ट क्लिक गर्न सकिन्छ, तर यसले मोरलेस आफै सेलेक्ट गरिदिएको छ, अलमोस्ट प्रिसाइजली यसले सेलेक्ट गरिदियो भनौँ। अनि भी थिचेँ, फेरि मैले यो मुभ गरेँ भने मुभ हुन्छ, तर मैले अल्ट थिचेर यता ल्याएँ भने कपी हुन्छ। अनि कमान्ड डी गरेँ भने सो अलमोस्ट बादल कपी भएको जस्तो देख्यो। अब मैले अरू के गर्न सक्थेँ भन्दाखेरि यसलाई रोटेटहरू गर्न सक्थेँ। जुन जब सेलेक्ट भइरहेको थियो तब नै यसलाई मैले यहाँ एउटा रोटेट भन्ने टुल आउँछ, त्यो यसरी यसरी रोटेट गरिदियो भने रोटेट हुन्छ। तर अहिले किन भन्दाखेरि मेरो एउटा ठाउँमा पुगिसकेको थियो, त्यस कारणले फेरि त्यो डिस्ट्रक्टिभ भयो यो टुल्सहरू। सो यसलाई पनि मैले अरू फ्युचर ट्युटोरियल्सहरूमा पनि कसरी अर्को लेयर गरेर अथवा लेयर मास्क युज गरेर कपी पेस्ट गर्न सकिन्छ, बादलहरू यताउति गर्न सकिन्छ भनेर देखाउने छु। अहिलेलाई चाहिँ मैले कमान्ड डी गरिदिएँ, कमान्ड जेड गरिदिएँ, अनि त्यसपछि कमान्ड डी गरिदिएँ हो। अब बेसिकली यो लासो टुलहरू हामीले हेरिहाल्यौँ। अब अरूको तिनवटा टुल भनेको अब्जेक्ट सेलेक्सन। अब्जेक्ट सेलेक्सनमा म अहिले जान्न, अरू फ्युचर ट्युटोरियलमा जान्छु। क्विक सेलेक्सन र म्याजिक वाइन्ड भनेर जान्छु हो। सो क्विक सेलेक्सन भनेको मेरो चाहिँ पर्सनल फेभरेट टुल हो। म्याजिक वाइन्ड भनेको पहिला हेरौँ है। म्याजिक वाइन्ड भनेको नाममै म्याजिक छ नि, त्यसले के गरिदिन्छ भन्दाखेरि मैले कुनै ठाउँमा गएर लेफ्ट क्लिक गरिदिएँ भने म्याजिकल्ली यसले सेलेक्ट गरिदियो। आउट अफ the box नै मैले भी थिचेँ अनि त्यसपछि कपी गरेँ भने अलमोस्ट बादल कपी भयो। फेरि अल्ट थिचेर मैले सरी फेरि जुम इन गर्छु अनि त्यसपछि अल्ट थिचेर मैले फेरि पहिला भी थिच्नुपर्छ मुभ टुलको लागि, अनि अल्ट थिचेर मैले यता ल्याएँ भने ल बादल नै कपी भएर आइसक्यो। सो प्रिसाइज छैन, राम्रो देखिएको छैन, तर जे होस् आउट अफ बक्स राम्रो काम गर्यो, राम्ररी सेलेक्ट गर्यो भनौँ म्याग्नेटिक टुलले। सो म्याग्नेटिक होइन सरी म्याजिक वाइन्ड टुलले। अब यसलाई मैले फेरि कमान्ड डी गरिदिएँ। म्याजिक वाइन्ड टुलको त्यो काम हो। म्याजिक वाइन्डमा अर्को रमाइलो कुरा भनेको तपाईँले केही थिच्नुभयो अनि त्यसपछि सिफ्ट थिचेर अर्को थिच्नुभयो भने त्यो एरिया सेलेक्ट हुन्छ। तर मैले फेरि अल्ट थिचेँ भने माइनस गरिदिन्छ, त्यही ठाउँमा क्लिक गरेँ भने सो जुन जुन एरियामा क्लिक गरेको छ त्यो एरियालाई माइनस गरिदिन्छ यसले, भनेको मतलब सेलेक्ट गरिदिँदैन। तर मलाई फेरि जुम इन गरेर प्रिसाइजली सेलेक्ट गर्न मन लाग्यो अनि यसले अलिकति बादलको एरिया सेलेक्ट गरेको छैन, त्यस कारणले मैले सिफ्ट थिचेर त्यो एरियामा गएँ भने त्यो भयो। सो कन्ट्रोल जेड सिफ्ट थिचेर फेरि त्यो एरियामा मैले क्लिक गरेँ भने सो त्यो एरियालाई पनि यसले लियो। तर मलाई त्यो चाहिएको थिएन, फेरि मैले अल्ट थिच्छु अनि त्यो एरियामा क्लिक गर्छु। त्यो भनेको अल्ट भनेको माइनस, सिफ्ट भनेको प्लस। सो यसले यसरी हामीले प्रिसाइजली सेलेक्ट गर्न सक्यौँ। अनि फेरि भी थिचेर अल्ट थिचेर मैले कपी गरेँ भने अब अघिनको जुन हामीले मार्क्यू टुलहरू युज गर्दाखेरि जुन कपी गरेको थियौँ त्योभन्दा एकदमै प्रिसाइजली सेलेक्ट भएको छ। सो अलमोस्ट बादल जस्तै देखियो अहिले। सो यो दुईवटा बादलहरू नर्मल्ली रियल वर्ल्डमा बादलहरू यसरी हुँदैन, तर हामीले फेरि नयाँ लेयर बनाएर रोटेटहरू गर्न सक्थ्यौँ। तर बेसिकली सेलेक्सनको काम भनेको सेलेक्ट गरेर मुभ गर्ने हामीले सिक्यौँ होइन त, सेलेक्ट गरेर मुभ गर्न सक्यो। सो मेरो फेभरेट भनेको क्विक सेलेक्सन, यसलाई फेरि मैले कन्ट्रोल जेड गरिदिएँ। मेरो फेभरेट भनेको क्विक सेलेक्सन। क्विक सेलेक्सन पनि अलमोस्ट म्याजिक वाइन्ड जस्तै काम गर्छ। सो म फेरि त्यही बादलमा गएँ अनि क्विकली सेलेक्ट गरेँ भने एउटा कुनै ठाउँमा क्लिक गरेँ भने एउटा एरिया सेलेक्ट गर्यो। अब फेरि सिफ्ट थिचेँ, अघि नकै मेथड, सिफ्ट थिचेर त्यो एरिया क्लिक गरेँ भने यसले प्लस गर्दै जान्छ। सो सिफ्ट थिचेर प्लस गरेँ, मैले यो एरिया पनि प्लस गरेँ, तर मलाई यो निलो एरिया चाहिएको छैन अहिले, त्यस कारणले मैले फेरि अल्ट थिच्छु अनि माइनस हुन्छ। अल्ट थिचेर गरेँ भने सो त्यो एरिया माइनस हुन्छ। यसरी जुन जुन एरिया मलाई चाहिँदैन अल्ट थिचेर माइनस गर्न सक्छु। अल्ट थिचेर मैले माइनस गर्न सकेँ, यहाँ अलिकति बढी फेरि माइनस भयो, त्यस कारणले फेरि सिफ्ट थिच्छु, फेरि प्लस गर्छु। अनि त्यसपछि मलाई अझ बढी प्रिसाइजली चाहिएको छ भने चाहिँ म यहाँ जान्छु, 104 जुन लेखेको छ यो भनेको ब्रसको साइज हो, त्यो रेडियसको साइज म घटाउँछु, किन भन्दाखेरि मलाई अझै बढी प्रिसाइजली गर्नु छ भने यसो मेरो अघिनको साइजभन्दा अघिनको यति साइज थियो, अहिले फेरि घटेर यति साइज भयो। अब फेरि यहाँ सरी गल्तीले क्लिक भयो, अनि फेरि अल्ट थिचेर मलाई यो एरिया चाहिएको छैन भने म यो एरिया घटाउँछु हो बेसिकली। अनि कुन कुन यो अलिकति बढी एरिया सेलेक्ट भएको छ यो। सो कति जुम गरेर कति सेलेक्ट गर्ने भनेर त्यो जहिले पनि आफ्नो हातमा हुन्छ। अनि त्यसपछि म आफ्नो जति डिटेलमा गर्न सक्छु त्यो मैले गरेँ। त्यसपछि अब मैले फेरि भी थिचेँ अनि त्यसपछि अल्ट थिचेर कपी गरेँ भने अब अघिनको जस्तो फेरि रोटेट गर्न खोजेँ भने सो अघिनको डिस्ट्रक्टिभ रोटेसन थियो, अब अहिले नन डिस्ट्रक्टिभ रोटेसन छ, किनभने हामीले इन्टर गरिसकेको छैन। यहाँ राइट लेखेको छ, त्यो भनेको मतलब हामीले इन्टर गरिसकेको छैन, चेन्जेस हुँदैछ। सो त्यस कारणले मैले यहाँ यतातिर माथितिर राखिदिएँ भने यो अलिकति, अनि त्यसपछि यसलाई अलिकति अझै बढी रोटेट गरिदिएर यतातिर राखिदिएँ भने सो अनि त्यसपछि इन्टर गरिदिएँ भने अनि त्यसपछि कमान्ड डी गरिदिएँ भने सो यो ऊ इमेज हेर्दाखेरि अलिकति बढी नेचुरल देखियो। भनेको मतलब क्विक सेलेक्सनबाट यसरी हामीले सेलेक्ट गर्न सक्छौँ अनि इमेजहरू मुभ गरेर डुप्लिकेट गर्न सक्छौँ हो। सो यो थियो सेलेक्सनको मेथडहरू। तपाईँको सेलेक्ट गर्ने धेरै मेथडहरू हुन्छ हो। अनि सेलेक्ट गरिसकेपछि पनि अर्को नयाँ लेयरमा राख्ने कि लेयर मास्क बनाउने कि डिफ्रेन्ट मेथडहरू हुन्छ, जुन अब इन्टरनेटमा तपाईँले धेरै खोज्न सक्नुहुन्छ। तर क्विकली सेलेक्ट गर्ने अनि त्यसपछि मुभ गर्ने भनेको यो 4-5वटा मेथड थियो जुन मैले भने। अब अरू ट्युटोरियल्सहरूमा चाहिँ मैले अरू अरू डिफ्रेन्ट टुल्सहरू अनि त्यसपछि अरू कलरहरूसँग कसरी खेल्ने त्यस्तो ट्युटोरियल्सहरू बनाउँछु। त्यसको लागि स्वप्न डिजिटललाई फलो गर्नुहोला। धन्यवाद।